आपूर्ति मन्त्रालयले इन्धन बिक्री गर्ने पम्पलाई सोलार अनिवार्य राख्नुपर्ने तयारी गरेको छ। हाल लोडसेडिङ हुँदा केही पम्पले जेनेरेटर मार्फत इन्धन वितरण गरे पनि अधिकांश पम्प बन्द हुने गरेका छन्। पम्प बन्द हुँदा सर्वसाधारणले सास्ती भोग्दै आएका छन्। सर्वसाधारणलाई सहज रूपमा इन्धन उपलब्ध गराउन सोलार अनिवार्य गर्न लागिएको हो। सोलारको बारेमा केही दिन अघि मन्त्रालय र निगमबीच छलफल समेत भएको थियो। त्यस क्रममा प्रक्रिया अघि बढाउन समेत सहमति भएको हो। आपूर्ति मन्त्री दीपक बोहराले भने, सर्वसाधारणलाई 12 घण्टा इन्धन उपलब्ध गराउन सोलार अनिवार्य गर्न खोजेका छौँ। उनका अनुसार मुलुकभरका पम्प सञ्चालकले अनिवार्य सोलार राख्नुपर्नेछ। सेना, प्रहरी, सशस्त्र, साझा र नेसनल ट्रेडिङ गरी सरकारी स्वामित्वका 8वटा पम्प सञ्चालनमा छन्। उपत्यका बाहिर चितवन, पथलैया, पोखरा र दाङमा पनि सरकारले सञ्चालन गर्दै आएको छ। आशा छ, यस्तो परियोजना पश्चात सर्वसाधारणमा पेट्रोल सजिलै उपलब्ध हुनेछ।